हाई गाइस, म त रुखमा छु अहिले, लिची टिप्नु आँटेको। मेमे गुड मर्निङ, गुड मर्निङ भन्नु न। Hi guys, welcome or welcome back.
त्यो
So आज चाहिँ एकछिन ल म इन्ट्रोडक्सन दिइहाल्छु। सो आज चाहिँ म हाम्रो मेमेसँग जाँदैछु क्यान्टिन होइन। अन्त लाइक भित्रको आर्मी एरियाभित्र त उयो भिडियोहरू गर्नु पाउँदैन गाइस। अन्त त्यही त अब हामी अब खिलाफै छु त्यसको लागि होइन, किनभने अहिले तपाईँहरूलाई यादै छ त्यो यताउता अस्ति भर्खर त्यस्तो भएको भरे मेरो भिडियो हेरेर त्यहाँनिर आएर घाडाघुडुप लिएर गयो भने छैन।
दिँदैन है त्यहाँ पकाएर लैजाला फेरि।
त्यही भएर चाहिँ म अहिले नै भ्लग स्टार्ट गर्दैछु। अन्त आज चाहिँ मसँग हुनुहुन्छ मेमे, यहाँनिर चटक चिटिक परेर एकदम मेमे ह्यान्डसम भएर निस्किनु भएको छ। अगाडिबाट देखाइन्छु ल। अब चाहिँ हामी लाग्दैको है त गाइस, अहिले भन्छु नि तपाईँहरूलाई के के हुन्छ। टोटो पनि पाइहाल्यो आउने बित्तिकै हो। We are so lucky to get toto यति छिटो। मेमेको ब्याग। सो गाइस आइपुग्यो होइन, अहिले हामी बिहार मोडमा छु। अन्त घरबाट यहाँ छेउमा हो नि त बागुरा बिहार मोडमा। अनि यहाँबाट चाहिँ अब तपाईँहरूलाई के भन्नु, लाइक यस्तो मतलब स्ट्रिक्ट, बहुत स्ट्रिक्ट भएको छ कि गएर एन्ट्री गराउनु पर्छ, त्यसको बाद मात्रै आउँछ। अनि आएर त्यसको बाद चाहिँ त्यो पनि के एउटा उयो दिनुहुन्छ, अनि त्यसको बादमा चाहिँ छिर्नु दिनुहुन्छ क्या आजकल चाहिँ। अनि हाम्रोमा त बिएच कार्ड छ, त्यो इसिएच मेरो पनि अब त्यो बाबा आर्मी भएकोले गर्दाखेरि मेरो त अलरेडी थियो। अनि नभएको भए चाहिँ म मेमेसँग आउनु सक्दिनँ थिएँ क्या। अनि मेमे चाहिँ त्यहाँनिर एन्ट्री गराउनु जानुभएको छ। अनि आएर चाहिँ फेरि अन्त हामी निस्किनुपर्छ यहाँबाट, टोटो लाग्छ क्या यहाँबाट चाहिँ। सर्फ एक्सलको दुनियाँमा छु अहिले।
ठिकै छ।
यो लानु हात मैला भइसक्यो पुरा।
1 किलो
यहाँ सर्फ एक्सलै सर्फ एक्सल पुरा detergent.
है।
So done with our shopping. अब मलाई त यहाँ उयो गरेर चाहिँ क्यान्टिन आएर चाहिँ मम्मीको याद आयो। पहिला म मम्मीसँग आउँथेँ होइन, अहिले चाहिँ मेमेसँग आइरहेको छु नि त। अनि घरकै सामानहरू थियो एक दुईवटा, अब अर्को एउटा काम छ, अनि त्यसको बाद त्यो काम खतम भयो भने चाहिँ अनि त्यसको बाद हामी घर जान्छु गाइस। घर आयौँ हामी, मेमे चाहिँ पछाडि हुँदैछ। अब गएर सुत्छु, रेस्ट गर्छु, भोक लाग्यो हो गाइस, बिस्कुट खाँदै खाँदै सुत्छु। सो गाइस हामी चाहिँ भर्खर आइपुगिसकेँ, मेमे चाहिँ अनि माथि जानुभयो। अब म खाना खान आँटेको। अनि खाना माथि चाहिँ पुरा टाइम लाग्छ नि त, खाना भरे 2-3 बजीहरू बज्छ हो। अनि यहाँनिर फुपा र फुपूको यहाँनिर तल खानु आँटेको, किनभने मलाई पुरा भोक पनि लागिसक्यो। अन्त बिहान पनि त्यो उयो करेन्ट चाउचाउ अलिकति खाएको थिएँ, अब भोक लाग्यो। अनि यहाँनिर मैले चिप्स सजाएर राखिरहेको छु, चिप्ससँग खान्छु आज भात, आलु भाजी, दाल। त्यो पनि मेरो फेभरेट आलु भाजी दाल भात छ अरे नि त, अनि चिप्ससँग खान्छु मजाले। आज खाने में क्या है मम्मी, हाम्रो चाहिँ यस्तै हुन्छ है, कोही बेला तल कोही बेला माथि खाना क्या। फेरि आज फुपू हुनुहुन्न, फुपू चाहिँ साथीको बर्थडे रहेछ नि त, अनि बर्थडेमा जानुभएको छ। अन्त आजको खाना फुपाले बनाउनु भएको। गाइस म त खानासाना खाएर यस्तो डेन्जर सुतेछु कि यस्तो डेन्जर बेहोस भएर सुतेछु हो। अन्त मैले बेडसिट चेन्ज गर्छु आज भनेर सोचिरहेको थिएँ, बिर्सेछु क्या। सो आज चाहिँ म नयाँ एकदम नयाँ बेडसिट लगाउन आँटेको छु, तर मेरो बेडको जुन कलर छ त्यही कलरको भएको थियो बेडसिट चाहिँ। अनि मैले नयाँ बेडसिट चाहिँ अनलाइनमा मगाएको थिएँ, हेर्नु न कस्तो खालको छ। अगर तपाईँलाई चाहिएको छ भने चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ। अब यो चेन्ज गर्छु। अनि यस्तो देख्दैछ होइन अहिले, यस्तो खालको देख्दैछ। अब यो बेडसिट लगाएर चाहिँ कस्तो देख्दो रहेछ है, मतलब बेडको कलर र यो बेडसिटको कलर एउटै भयो नि त। अनि हेरौँ न कस्तो हुँदो रहेछ र पनि ल। ओके गाइस, हाम्रो बेड चाहिँ यस्तो देखियो यी, त्यस्तो वाउ एकदम दामी त्यस्तो खतरा त देखेन, तर यतिको देख्यो होइन। अन्त मैले डार्क कलरको चाहिँ किन किनेको भन्दाखेरि चाहिँ मैलाहरू नदेखोस् भनेर चाहिँ मैले किनेको थिएँ नि त। त्यो पनि बेड किन्नुभन्दा अगाडि नै मैले किनेको थिएँ, मलाई थाहा थिएन बेड पनि यही डार्क कलरकै हुन्छ भनेर, भरे सेम टु सेम म्याचिङ भएछ क्या, अलिक कालो कालो खालको देखियो। अन्त मलाई फेरि अर्को बेडसिट किन्नुपर्ने रहेछ। अन्तखेरि त्यही पनि यो यस्तो कुचेकोहरू यहाँनिर नै यसरी राख्दाखेरि पनि कुचिन्छ कि मजाले हुँदैन, किनभने मैले यस्तो सुत्ने भित्रपट्टि चाहिँ डनलप किनेको छुइनँ नि त। डनलप मलाई मन पर्दैन सुत्नुको लागि। मलाई चाहिँ त्यो घरमा बनाएको हुन्छ नि तोसकहरू, त्यस्तो तोसकहरू मात्रै मनपर्छ नि त। हौ त्यस्तो तोसक छ नि त, त्यही भएर चाहिँ त्यस्तो मजाले सिधावाला त्यस्तो बस्दैन क्या मजाले। अन्त अहिले चाहिँ मैले यो हाम्रो वार्म लाइट लगाइदिइरहेको छु, त्यो यो चलक चलकवाला बत्ती लगाइदिइरहेको छु, त्यही भएर चाहिँ यत्तिकै देखिरहेको छ। सो अब चाहिँ म बाहिर जान्छु, अन्त लिची टिप्नु जान्छु, ट्राई गर्छु, तर अब दिन्छ कि दिँदैन हेरौँ ल। यहाँ गाइस लिची पुरा फलिरहेको छ, अब जान आँटेको त्यहाँ बहिनी भएकोमा। सो गाइस म चाहिँ आइसकेको छु यहाँनिर, एक दुईवटा लिची खाऊँ भनेर भनेको। यहाँ हेर्नु न कस्तो डेन्जर पाकिरहेको छ। यहाँ चाहिँ भर्खर बनाउनु भएको रहेछ नि त। है भुन्टी, पछि पछि जहाँ गयो त्यहीँ आउँछ नि त, जसको पनि पछि। कस्तो छ ओ त हातले पनि यसरी भेट्ने।
टिप्नु न, टिप्नु न भाउजू।
ड्याङ्गसँगले म चढ्छु ल रुखमा।
ल चढ्नु।
ल आऊ
लड्छ नि फेरि।
लड्दैन। वा मलाई चाहिँ गाइस रुखहरूतिर चढ्नु कस्तो मजा आउँछ, किन भन्नु त म चैतमा जन्मेकोले गर्दाखेरि चैते बाँदर बाँदर भन्नुहुन्छ कि सबैजना होइन। अनि रुखहरूतिर कस्तो मनपर्छ, यो झन् कस्तो दामी रुख रहेछ। मैले अस्तिबाट हेर्दै थिएँ यो रुखमा कहिले चढ्नु पाउनु भनेर ठ्याक्कसँग आज चान्स पाएँ, अब चढेर हेर्छु एकपल्ट। पहिला त हाफ प्यान्टमा त सजिलो हुन्थ्यो, तर अहिले प्यान्ट लगाएको छु। यहाँनिर चाहिँ बहिनी छ, बहिनीले भिडियो गरिदिन्छ मेरो, पक्रिन्छ नि।
चढ्नु न, चढ्नु। हाई गाइस भन्नु क्या, पक्रिन्छ चढ्नु।
अब यहाँ चढ्छु ल, हेरौँ ल सक्छु कि सक्दिनँ।
अब यहाँ चढ्नु हुँदैछ भाउजू चाहिँ अब रुखमा लिची झार्नुको लागि। गाइसहरू हेर्नु होला, लड्नुहुन्छ नि फेरि बिस्तारै।
बुहारी त के भएको भन्छ होला मलाई, आँप पनि रहेछ।
आयो, तर माथि माथिको पाकेको छ होला नि। चढ्नु नि। खोइ कता हो? ऊ हेर्नु, ऊ झुप्पा झुप्पा देख्दैछु, ऊ माथि देख्नुभयो? उता उ यहाँ ऊ।
हाई गाइस, म त रुखमा छु अहिले, लिची टिप्नु आँटेको।
ए
अनि बाङलाङ बुङ भन्छ होइन।
बिस्तारी कस्तो चढ्नु हुँदो रहेछ भाउजू त, आम्माम सुई सुई डर पनि नलागेको हौ।
यहाँनिर
मलाई त फेरि उयोसँग चढ्नु पनि डर लाग्छ, के भएको? अब हेर्नु गाइसहरू, यहाँ भाउजूले चाहिँ उसले लिची टिप्नु हुँदैछ हो।
भाउजूले अब लिची सक्छ कि सक्दैन टिप्नु,
तर एकदम होसियार,
मार्छ होला बुढाले चाल पायो।
बी केयरफुल भाउजू, एकदम पक्रिने। दादा देख्यो त कहाँ चढेको भनेर मार्छ होला नि।
सकिँदैन चढ्नु। एकछिन
झऱ्यो झऱ्यो,
भयो, दुई तिनवटा चाख्नु मात्रै हौ, त्यस्तो
चार पाँचवटा त झरे।
खानु त होइन कि।
ए लु
लु लु गाइस, यति भए पनि झारेँ मैले चाहिँ। अम्बो
होइन, तपाईँ त्यो झुप्पै झार्नु भएको चाहिँ हुन्थ्यो क्या, यसरी ठ्याक्क बाँच्नु भएको भए हुन्थ्यो।
अब त्यहाँ माथि भेटे पो त नि, उहाँ कुनामा रहेछ।
कसरी भेट्नु नि फेरि? उत्रिनु।
तर कस्तो दामी रुख रहेछ हौ कसम। अस्ति नै चाहिँ म यहाँ भाँडा मोल्दै थिएँ नि त, कल पेल्दै थिएँ कि, त्यहाँबाट चाहिँ यहाँनिर मैले त्यो नानी छ नि यहाँनिर बहिनी सानोबडे, यो रुखमा कस्तो मजाले चढेर यस्तो आरामसे शीतल हुन्छ नि, बाहिर चाहिँ कस्तो घाम लाग्यो नि, यहाँ शीतल उयो ताप्दै थिएँ कि, कस्तो म त कस्तो त्यतिखेर पो कस्तो चढौँ चढौँ म कहिले चढ्नु पाउनु जस्तो टाइपको लागेको नि।
हजुर अँ अँ सिमन अँ चढौँ चढौँ लाग्दै थियो क्या हो। तर यता पनि छ नि त छ कि, तर पुरा माथि माथि छ नि त नि।
आम्मा यहाँनिर रहेछ, तर होस् हुन्छ।
सक्नुहुन्छ होइन, उयो चेयर लिएर गर्नु पर्ला हौ फेरि नि।
दुई तिनवटा चाख्नु। आम्मो
आम्बो के हो त्यो बाख्रा खान्छ?
मान्छेले खानु ल्याइदिएको।
बाख्राहरू खान्छ जस्तो छ त नि। ल टिप्नु टिप्नु, अँ ल ल छिटो, रेडी 1 2 3 ल जम्पिङ या।
आम्मो खाउ न तिमी पनि।
ऊ यहाँ पनि छ, यता पनि छ।
पाएँ यति भए पनि
टिप्नु सक्दैन नि त नि।
फ्याफै भयो। अब नुहाउँछु, जाउँ हिँड न भित्र, म त्यहीँ भित्र खान्छु।
सासा हुनु भएन जाउँ। होइन हौ, चेयरमा चढेर टिप्ने,
पर्दैन भयो, पुग्छ त्यति भए। यहाँहरूको चाहिँ मजाले पाकेछ नि त यताको है।
यसो टङ्ग भए चढ्नु पायो भने चाहिँ हुन्छ क्या।
ओ हाम्रो कोको घुम्दैछ, कोको कोको भर्खरै लगाएको हो।
भर्खर बनाउनु भएको दिनु खानु
खाएर टेस्ट गरेर हेरौँ कस्तो भएको छ ल। उताको घरको।
भाउजूलाई दिइहाल्नु।
सो अब म चाहिँ टेस्ट गर्न आँटेको छु गाइस हो। यो चाहिँ यो घरको यिनीहरूको होइन। गुलियो भएछ
हो मिठो रहेछ।
कस्तो मिठो रहेछ, मोटो मोटो उयो भएको क्या लिची।
हेर्दा कति राम्रो छ।
फर्स्ट यो सालको मेरो फर्स्ट लिची हो। अन्त यो चाहिँ फुपूले अर्को पल्लो घरको अस्ति मैले देखाएको थिएँ नि, त्यो घरको लिची होइन यो चाहिँ। त्यसलाई चाहिँ हातले भेट्छ, त्यसमा पनि हेरिकन आउँदै एकपल्ट ल।
तर त्यो चाहिँ अलिक अमिलो छ भनेर सुनेको थिएँ नि। ए ए हेर्नु
अस्ति मैले भ्लगमा देखाउँदाखेरि यहीँ त्यो झुप्पाक झुप्पाक डल्लै झुप्पा चाहिँ सबै टिपिसकेछ।
बाटो हिँड्ने मान्छे सबै टिपिसक्छ नि।
अहिले बाँस पनि गाड्दैछ नि त। अनि यता साइड चाहिँ सबै सक्दैछ, यता साइड मात्रै छ गाइज चाहिँ उहाँनिर मात्रै रहेछ।
यो त जुम्मै रहेछ नि।
तर त्यो पनि काँचै रहेछ नि त। अनि र पनि फुपूले टिपिदिनु भएको रहेछ यो एउटा। यो चाहिँ यो कस्तो खालको रहेछ टेस्ट गरौँ ल।
टेस्ट गर्नु त एउटा।
बाफ्रे यस्तो गरम भयो, अब म नुहाउँछु सबै माथिदेखि तलसम्म सबै नुहाउँछु। मामलाई सोधेर आएको त। अलिक अमिलो रहेछ यताको चाहिँ।
त्यहाँको गुलियो छ नि त नि।
Thank you.
हुन्छ welcome. हुन्छ म त खाइहाल्छु।
गाइस यहाँ लिची त छ यहाँनिर। यहाँ हेर्नु न, ए पुकुलुक्क पाक्यो भने पुकुलुक्क। यहाँ हेर्नु त, ए छेउमा आएर देखाइदिनुहोस् त हजुर।
कस्तो छेउमै छ नि।
अम्बो
वा ए हातले नै भेट्नु रहेछ। हो त।
हातले मजाले भेटेर। तर अहिले चाहिँ काँचै रहेछ नि त आँप चाहिँ। आँप र लिची पाक्ने सँगसँगै सिजन हो, अनि आँप पनि पाकेको छैन। यसको चाहिँ अचार खानु पुरा उयो हुन्छ क्या, अचार खानु पाउँछ। अझ फिलहाल चाहिँ म खाँदिनँ किनभने मलाई भुँडी दुखिहाल्छ कि त्यही अमिलो पिरोहरू मिक्स गरेर खायो भने, तर खाँदिनँ। अब
तर त्यो त इजिली हातले पक्रिनु सक्नु हुँदो रहेछ है
एक दुई दिन बाद आएर, ए मतलब एक दुई दिन बाद फेरि आएर त्यहाँदेखि चाहिँ खानु पऱ्यो यो आँप।
पाकेपछि नि।
यतापट्टि हेर्नु न लिची, बाफ्रे कत्रो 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 उयो पुरा रातो भइसकेको रहेछ। लिची आँप, लिची आँप कस्तो राम्रो थियो यहाँ। बाफ्रे thank you so much Durga बहिनी।
मलाई किन भन्नु पर्यो, आफ्नै त हो नि।
तर रुखमा जे होस् चढ्नु त मजा है। जाउँ आऊ, म पनि जान्छु अब, म गएर नुहाउँछु। यहाँ पनि रहेछ यस्तो फुल, यो फुल क्यान्डेलियम कि कुनै के भन्ने, मान्छेहरूले पुरा मन पराइदिनु भएको थियो होइन मम्मीको भ्लगमा। अनि यहाँनिर दुर्गा बहिनीहरूको घरमा पनि रहेछ। यहाँ भुइँमै राख्दा पनि कस्तो मजाले फल्दो रहेछ क्या। हाम्रो चाहिँ त्यो गमलामा हुन्छ नि, एक एकवटा गर्दै आऊ त्यसो राख्थ्यो नि त, त्यो घरमा यस्तो सजाएर के एक एकवटा।
अब यहाँ गमला नभएर हौ, नराख्नु भएको त्यहाँ भुइँमा पनि फुल्दो रहेछ त नि।
यतिकै भुइँमा, भुइँमा पनि कस्तो राम्रो देखेको क्या त। यता रातो अनि सेतो कलरमा हुँदो रहेछ नि त, हाम्रोमा चाहिँ रेड वाइट दुइटै छ। अनि यहाँ भुइँमा भएकोले गर्दा कस्तो राम्रो देखेको झन्। ल गएको ल, म नुहाउँछु, अहिले भेटौँ ल।
ल जानु नि।
अहिले आउन कि जाने अब मसँग?
ए तपाईँसँगै हुन्छ हुन्छ।
ल भुन्टी, ए भुन्टी चाहिँ फेरि कस्तो जहाँ गयो त्यहीँ पछ्याउँछ।
अब यहाँ हेर्नु, टिप्नु टिप्नु, जम्पिङ गर्नु
आम्मामामा कस्तो डेन्जर हो, कस्तो यो चाहिँ सक्दैन, जम्प गरेर पनि सक्दैन।
टिप्नु सक्छ, म पनि सक्दिनँ। टिप्नु सक्नु भए चाहिँ घाटा पर्छ।
मामले भन्नुभएको गाइस यहाँनिरबाट कस्तो दामी देख्छ भन्नुहुँदै थियो कि, मजाको झुप्पा देख्दो रहेछ झप्प परेको। म यहीँनिर कल हल्लाउँदै यो लिची हेर्दै यो रुख कहिले चढ्नु पाउनु भन्दै त्यसरी उयो गर्थेँ, इमेजिन गर्थेँ मतलब एउटा। अन्त हाम्रो यो हेर्नु न, यो बनाइदिएको होइन कुनै के गर्नुको लागि यो ट्याङ्की यहाँ भत्काइ पो दिएछ, यहाँबाट सबै फेरि गइहाल्छ नि।
सेफ्टी ट्याङ्की हो।
कति गर्दै छु है, यहाँ त नटेक्दा पनि हुन्छ है।
पुरा कच्ची भएको छ।
अनि टेक्दा त हुन्छ,
जान बाङ्ला मुमा है, बाङ्ला
किन जाँदैन? म पुरै हिँडेको
कुखुराहरू हिँड्दो रहेछ।
छैन हौ, केही छैन त।
अनि यो चाहिँ बनाउँदैन अरे,
त्यो भनेको त मैले खै त आएर गरिदिन्छु भने को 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 गर्छ, त्यो प्लास्टिकहरू लिन आउँछ।
खै के को लागि बनाइदिएको बनाइदिएको। सो या गाइस नुहाइधुवाइ गरेर फ्रेस भएर भेट्नु ल। गाइस म भर्खर फ्रेस भएर आएको होइन, फेरि पसिनाको पसिना भइहालेँ ठाउँको ठाउँ। तर म यहाँभित्र आउँदा आउँदा चाहिँ मेरो एउटा पार्सल रिसिभ भएछ। अनि यहाँ ठक्कसँगले अब सँगै अनबक्सिङ गरौँ भने त यो भित्र के छ भनेर। फर्स्ट यो एउटा लेयर झोला भइहाल्यो हो। यो खोल्दाखेरि चाहिँ यसको तल पनि अझै अझै एउटा झोला छ। ट्यान ट्यान। अब यसको भित्र चाहिँ छ रियलवाला गिफ्ट। गिफ्ट भन्दा पनि अब लाइक मैले यहाँ हेर्नु न, अम्बो तपाईँहरूले ओरिजिनल किन किन्नु पर्यो जब कि तपाईँहरूले सेम टु सेम ओरिजिनल जस्तो डिट्टो कपी पाउनु सक्नुहुन्छ। यहाँ हेर्दै कोच लेखिरहेको देख्नु सक्नुहुन्छ हो। क्वालिटी यस्तो दामी रहेछ। मैले चाहिँ अस्ति भर्खर अर्डर गरेको थिएँ। अन्त गाइस यसको स्टोर चाहिँ कुचबिहारमा छ हो, तर तपाईँहरूले अनलाइन अर्डर गर्दाखेरि पनि हुन्छ। अनि अनलाइन अर्डर गर्नुको लागि चाहिँ फेसबुक पेज छ उहाँहरूको, इन्स्टाग्राम पेज चाहिँ छैन अहिले फिलहालको लागि। अनि फेसबुक पेज छ, यहाँनिर फेसबुक पेजको यो के भन्छ यहाँनिर तपाईँहरूले डाइरेक्ट डिएम गर्दाखेरि हुन्छ, या फिर वाट्सएप नम्बर यहाँनिर छ, वाट्सएप नम्बरमा पनि डिएम गरेर तपाईँहरूले अर्डर गर्दाखेरि हुन्छ घरमा बसी बसी हो। क्वालिटी वाइज बब्बाल दामी। अन्त स्पेस यति धेरै छ, यति बेसी स्पेस छ।
अब लाइक यो चाहिँ कोही कोही बेला अब एक दिन दुई दिनको लागि स्लिप ओभरमा जान्छ नि हामी साथीहरूको घर, त्यतिखेर नाइट सुट मात्रै हालेर चाहिँ यस्तो ट्विक ट्विक आएँ म त भन्दै आउनु सक्छ क्या। कस्तो मलाई कहिलेबाट चाहिरहेको थियो साइड ब्याग, फाइनली मैले पाएँ। त्यही पनि तपाईँहरूलाई यादै छ मेरो फेभरेट कलर बेज क्रिम भनौँ न, वरिपरि क्रिम बेज कलरहरू नै छ पर्दादेखि लिएर सबै कुरा। अनि त्यही भएर मैले यो पनि ब्ल्याक कलर त एकदमै धेरै कमन हुन्छ होइन, ब्ल्याक र व्हाइट त भनेर चाहिँ मैले यो कलर एकदम युनिक एक्स्ट्रा लाग्यो नि त, त्यो कस्तो दामी देखिरहेको छ नि। अन्त यो मगाउँदाखेरि कस्तो बब्बाल आएछ यार, कस्तो दामी। अन्त यो सँगसँगै चाहिँ मैले ग्लास मगाएको थिएँ जो चाहिँ हो युनिसेक्स, किनभने अहिले त मैले बिहा गरेँ, अन्त बिहा गरेपछि मैले जे लायो मेरो बुढालाई पनि त्यही होस् भनेर चाहिँ त्यही हामी दुईजनाले लाउनु सकोस् भनेर चाहिँ युनिसेक्स ग्लास मगाएको छु। त्यहाँ चाहिँ युनिसेक्स सनग्लासेसहरू पनि पाउँछ, प्लस इम्पोर्टेड उयो के भन्छ वालेटहरू पनि पाउँछ क्या। अम्बो यो समरको लागि चाहिँ पर्फेक्ट रहेछ। म मात्रै होइन, सिद्धान्तले पनि लाउँछ। अस्ति मतलब सिद्धान्तले देख्ने बित्तिकै के भन्छ मलाई पनि दिनु ल, यो आयो भने चाहिँ यस्तो यस्तो म लाउँछु ल चस्मा चाहिँ भन्नु हुँदै थियो। अनि ठिक्क होइन नि एकदम सनी डेको लागि पर्फेक्ट, अन्त स्कुटीमा हिँड्नुको लागि पनि पर्फेक्ट। क्वालिटीहरू पनि कस्तो दामी, यो सबै मेटलको छ, यो प्लास्टिकको छैन, हतपत नभाँच्ने खालको क्या चस्मा चाहिँ। अनि चस्मा चाहिँ युनिसेक्स हो। अन्त वालेट पनि पाउनु सक्नुहुन्छ मेन्सहरूको। मैले त्यहाँनिर धेरै भेराइटिजहरू देखेको थिएँ। अन्त यो ब्यागहरू चाहिँ इन्डियन ब्याग्सहरू पाउनु सक्नुहुन्छ, अन्त इम्पोर्टेड ब्याग्सहरू जो चाहिँ अब यस्तो इम्पोर्टेड ब्याग्सहरू चाहिँ अब हतपत पाउँदैन नि त, एकदम मुस्किल हुन्छ। तर फाइनली मैले चाहिँ अब यो the bus lady पाएँ। अनि त्यहाँबाट चाहिँ मैले हतार हतार अर्डर गरिहालेँ क्या, त्यहाँ पनि आउट अफ स्टक छिटो हुन्छ नि त, अनि त्यही भएर चाहिँ नहोस् भनेर चाहिँ छिटो छिटो अर्डर गरेर पाइसकेको छु। सो या गाइस, तपाईँहरू पनि छिटो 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 गएर अर्डर गरिहाल्नुहोस्। अन्त मलाई कमेन्टमा भन्नुहोस् कि को कोलाई मन पर्यो यो ब्याग, अन्त तपाईँहरू पनि गएर छिटो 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 किनिहाल्नुहोस् है। अब यो ब्याग त देखाएँ मैले, अनबक्सिङ गरिसकेँ। अब चाहिँ म खाना पकाउनु गएको किचनमा। गाइस आफ्टर सो लङ म चाहिँ यहाँनिर घरको किचनमा छु, खाना बनाउँदैछु because आज चिकन डे हो नि त, मतलब नाइट। अनि अघि भर्खर चिकन लिकन आएर म चाहिँ आज मासु बनाउँदैछु। अन्त त्यही हो, मासु पाकेर भेटौँ है। सो गाइस भर्खर खानासाना खाएर आएन, कस्तो मिठो भएछ हो। अन्त त्यहाँदेखिको फर्स्टमा मैले खाइदिएँ किनभने मलाई अघिबाट कस्तो भोक लागिरहेको थियो। अनि माम मेमे अरू सबैजनाले त ढिलो खानुहुन्छ नि त राति, अब 10-11 बज्छ खाँदा ओर्दा सोच्नु न। अन्त अहिले मैले नै 8:30-9 बजीतिर खाएको हो। अन्त खाएर अब चाहिँ ल्यान्डिङ हान्छु। अन्त भोलिबाट त सिद्धान्त पनि हुन्छ, किनभने भोलि आउनुहुन्छ सिद्धान्त हो। अन्त फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। Bye, good